आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो र बनाउनु पर्छ देश हाम्रो भन्ने चाहिँ हाम्रो मेरो एउटा आफ्नो कन्सेप्ट है।
त्यही त भने तपाईँ अब उनीहरू अब दङ्ग परिछ नि, पहिले हिँड्ने बेला कस्तो गाह्रो थियो, अब यताउति हिँड्दा हो तार पनि निकालिरहेको छ, धेरै राम्रो भइरहेछ नि अहिले।
विदेशी नै दङ्ग परे यहाँ चकी।
दङ्ग पर्छ भने
विदेशमा बस्ने नेपालीहरूले पनि साँच्चीकै हाम्रो नेपाल राम्रो रहेछ, प्यारो रहेछ, अथवा हामीले चाहिँ देशलाई माया गर्नुपर्छ रहेछ र अब देश बनाउनु पर्ने रहेछ भन्ने खालको कन्सेप्ट त आयो नि।
ए बत्ती दिइसकेको छ।
बत्ती दिइसकेको र अहिले काम गर्न अप्ठ्यारो भएर एकछिन लाइन अफ गरेको अवस्था हो र यो काम सकिसकेपछि लाइन सुचारू भइरहन्छ। तपाईँले देख्नु भएको छ लाइटहरू बलि नै रहेछन्।
उहाँको काम त एकदम ठिक छ। अहिले भने काम भने यस्तै गर्नुपर्छ नि, गर्नेले गर्न दिनु पर्यो, अरूले रोकथाम गर्नु हुँदैन।
उहाँलाई मतलब चाहिँ म एउटा 100मा 100% अङ्क दिन्छु है। उहाँले राम्रो काम गर्नुभएको छ। एउटा निर्णित भएर चाहिँ राज्यले यति राज्य शक्ति लाग्दा लाग्दै पनि उहाँले चाहिँ आफूभित्रको चाहिँ शक्तिलाई प्रदर्शन गरेर चाहिँ उहाँले चाहिँ म यो काम गरेर छाड्छु भनेर काम गर्नु भएर।
मलाई के लाग्छ भने हामीलाई निर्देशन पनि हाम्रो श्रद्धेय मेयर साहबबाट कसरी हुन्छ राम्रो गर्ने, कसरी हुन्छ राम्रो गर्ने, काठमाडौँलाई व्यवस्थित गर्नको लागि के के गर्न सकिन्छ होइन, एकदमै सहज तरिकाले स्थानीय मान्छेबाट विशेष गरी यो 24 नम्बरको अध्यक्षज्यूले एकदमै सहयोग गर्नुभएको, उहाँ आफै लागेर उहाँले यो ठाउँमा चाहिँ आवश्यक छ।
महानगर।
बालेन शाह मात्रै नाममाथि बाहिर आएपछि त सबै मान्छेलाई त तपाईँको अलिकति रिस त लाग्छ नि। उनीहरू गर्न नगर्ने, अरूलाई गर्दा पनि नदिने। अब केही गर्नलाई तपाईँ भत्काउनु नि पर्यो। अब जस्तै यहाँ राम्रो ठाउँ अस्ति मात्रै लगाएको यहाँ टाइल, अब अहिले किन भत्का होला भन्छन् कतिपय मान्छे। ए राम्रो गर्नु त भत्काउनै पर्यो नि, नभत्काइ राम्रो हुन्छ।
दर्शक यतिखेर न्यु रोडमा छौँ हामी र यहाँ देख्न सक्छौँ यो बिजुलीका पोलहरू निकालिँदैछ आज। देख्न सक्छौँ बिजुलीका पोलहरू निकालिएर अन्डरग्राउन्डबाट अब विद्युतको काम हुनेछ र यहाँ देख्न सक्छौँ राज पाण्डे सर पनि न्यु रोडमा आउनुभएको छ। न्यु रोड निकै सुन्दर देखिएको छ पोलहरू हटाइसकेपछिको।
के छ साथीहरू, के भन्नुपर्ने हो? थोरै
यति बेला हामी न्यु रोड क्षेत्रको प्रत्यक्ष रिपोर्टिङमा रहेका छौँ।
यतापट्टि फर्केर यतापट्टि देख्नुहुन्छ।
बिहानैदेखि हामीले सुनिरहेका छौँ काठमाडौँ महानगरपालिका त्यसै गरी विद्युत प्राधिकरणको यो संयोजनमा चाहिँ अहिले यहाँका अव्यवस्थित तारहरू हटाएर चाहिँ यो पोलहरू हटाएर काम कारबाही अगाडि बढिएको छ भन्ने। यो न्यु रोड क्षेत्रबाट सुरु गरिएर अन्यत्र पनि जाने हो कि के हो राजु दाइ?
यसमा चाहिँ के हो भने यो चाहिँ न्यु रोडको चाहिँ पेटी बढाइसकेपछि यहाँको सबै कुराहरू चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका को निर्देशनअनुसार हाम्रो सार्वजनिक निर्माण विभाग चाहिँ यसमा कार्यरत छ। यो सुरुवात हो, त्यसपछि अन्त जस्तो दरमार्ग पनि भइसकेको अवस्था छ।
ओके
अन्त पनि कति प्लानिङ भएको छ त्यो हाम्रो सार्वजनिक निर्माण विभागले गर्ने विषय भयो। र यहाँको विशेष कुरा के हो भनेदेखि यो पेटी बढिसकेपछि जुन किसिमको अव्यवस्थित तरिकाले तारहरू भयो, पोलहरू छ, यो हामीले तिहार अगाडि नै हटाउन खोजेको हो।
ओके,
त तिहारको समयमा चाहिँ बत्ती बाल्न असर हुने, दीपावलीमा अप्ठ्यारो हुने, त्यसपछि छठको कुराहरू आयो, त्यस कारणले त्यो रोकेर आजबाट सुरु गरेका छौँ र अब सम्भवतः आज र भोलिसम्म सबै निकालिसक्छौँ।
यो अहिले बत्ती सबैको काटिएको हो कि यसको वैकल्पिक उपाय दिएर काम सुरु गरेको छ, के छ?
तपाईँले देख्नु भएको छ सबै सप्लाई त्यो बक्स बक्स देख्नु भएको छ त, बत्ती दिइसकेको र अहिले काम गर्न अप्ठ्यारो भएर एकछिन लाइन अफ गरेको अवस्था हो र यो काम सकिसकेपछि लाइन सुचारू भइरहन्छ।
ए बत्ती दिइसकेको छ।
तपाईँले देख्नु भएको छ लाइटहरू बलि नै रहेछन्, त्यस कारण सबै इन्टरनेटको तारहरू पनि निकाल्दैछ र त्यो जुन डक बनाएको छ त्यसबाट सप्लाई हुन्छ। त्यस्तै बिजुलीको पनि त्यही अनुसार अन्डरग्राउन्ड भइसकेको छ।
अन्डरग्राउन्ड गइसक्यो तारहरू।
तपाईँले घर घरमा देख्न सक्नुहुन्छ बक्सहरू, यहाँ देख्नु त्यो बक्सहरू सुचारू चलेको नै छ।
हो, देखिरहेको छौँ, लाइन सुचारू छ लेखेको छ त्यसमा। यो साँच्चीकै सुन्दर भयो, निकै राम्रो भयो, मुहार फेरियो भनेर स्थानीयहरूले भन्दैछन्। यस्तो मुहार काठमाडौँको सबै ठाउँ फेरियो भने कति राम्रो हुन्छ भनिरहेछन्।
होइन, हामीलाई के लाग्छ भने हामीलाई निर्देशन पनि हाम्रो श्रद्धेय मेयर साहबबाट कसरी हुन्छ राम्रो गर्ने, कसरी हुन्छ राम्रो गर्ने, काठमाडौँलाई व्यवस्थित गर्नको लागि के के गर्न सकिन्छ।
के कसरी अगाडि बढ्दैछ महानगर?
जस्तै अहिले हामीले इन्टरनेट सेवा प्रदायक त्यसै विद्युत प्राधिकरणसँग मिलेर जुन काम भइरहेछ, यो सुरुवातको रूपमा यहाँलाई भए पनि अब यसै गरी नै जानुपर्छ भन्ने हाम्रो मेयर साहबको कुरा छ, त्यही निर्देशन छ। र हामी औरात र हाम्रो महानगरपालिकाका अन्य डिपार्टमेन्टहरू, त्यस्तै महानगर प्रहरी यो व्यवस्थित गर्ने, नगर सुव्यवस्था गर्ने काममा चाहिँ औरात लागि परेको छ।
जस्तो यो फुटपाथ विस्तार गर्ने बेला चाहिँ अलिकति विवादको सिर्जना भयो, अप्ठ्यारो भयो, अदालतसम्मै यसको मुद्दा पुग्यो होइन। त्यसपछि तपाईँहरूले गरेरै छाड्नुभयो। बिजुलीका तारहरू हटाउने क्रममा त्यस्तो त केही भोग्नु परेन?
होइन, एकदमै सहज तरिकाले स्थानीय मान्छेबाट विशेष गरी यो 24 नम्बरको अध्यक्षज्यूले एकदमै सहयोग गर्नुभएको, उहाँ आफै लागेर उहाँले यो ठाउँमा चाहिँ आवश्यक छ भन्ने हिसाबले नै यहाँ विभिन्न कुराहरू घटना परिघटना घटेको उहाँले महसुस गरेर नै यो चाहिँ पेटी बढाउने कुरामा चाहिँ उहाँले आफै खटिनु भयो। र अहिले हेर्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभएको छ? यहाँ मान्छेहरू हिँड्दाखेरि ठोकाठोको स्थिति, त्यसपछि सेक्सुअल हेरासमेन्टका कुराहरू होइन, धेरै कुराहरू छन्। अब आरामपूर्वक यो 2 लेन 3 लाइनसम्म चाहिँ तपाईँ गाडी चलाउनु मिल्न सक्ने अवस्था छ। र यो ठाउँमा यहाँबाट एक्जिट हुने ठाउँमा त भित्री सहर नै हो,
चर्चामा आएको हो नि त, होइन?
हो।
चर्चामा पनि आयो, खर्च पनि भयो, कुरो त्यही भयो नि त।
अहिले के छ समग्र रूपमा यहाँको व्यवसायी हुनुहुन्छ तपाईँ, अब यो फुटपाथ विस्तारसँगै अब यो पोल पनि यहाँबाट हट्ने भन्ने सुनेको छौँ, हटिरहेछ।
अनि यस्तो हो, अब अन्डरग्राउन्ड लाइन भएपछि त तपाईँको पोल त स्वाभाविक रूपले हट्ने नै हो, होइन?
ओहो।
अब के भनेदेखि आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो र बनाउनु पर्छ देश हाम्रो भन्ने चाहिँ हाम्रो मेरो एउटा आफ्नो कन्सेप्ट है। त्यो भएको हुनाले तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ व्यापक रूपमा चाहिँ जनताहरूको मत बुझेर भनौँ न आफ्नो विचारहरू बुझ्ने मौका दिनुभयो र यति धेरै मतलब देश विदेशमा यसको चर्चा भयो कि न्यु रोडको। र मलाई के लाग्छ भने गौरव लाग्छ कि म न्यु रोडमा बसेको 30 वर्ष भयो, 30 वर्षभित्रमा चाहिँ यति धेरै चर्चा र चाहिँ हाम्रो न्यु रोडको भएको थिएन। र अब विदेशमा बस्ने नेपालीहरूले पनि साँच्चीकै हाम्रो नेपाल राम्रो रहेछ, प्यारो रहेछ, अथवा हामीले चाहिँ देशलाई माया गर्नुपर्छ रहेछ र अब देश बनाउनु पर्ने रहेछ भन्ने खालको कन्सेप्ट त आयो नि।
ओहो।
यो कन्सेप्टको विकास गर्ने सबैभन्दा पहिलो कुरो, पहिलो प्राथमिकता चाहिँ मिडियाकर्मीहरूलाई दिन्छु।
ओहो।
र यहाँहरूले मतलब यति धेरै मतलब पहल नगरिदिएको भएदेखि सायद यो न्यु रोड बन्दैन थियो होला। र
चर्चा अनुसार कस्तो छ त अहिले यो परिवर्तन, जस्तै फुटपाथ?
परिवर्तन भनेको स्वाभाविक समयअनुसारले हुने चिजहरू हो। नयाँ टाइपको व्यक्ति आउँदाखेरि नयाँ भिजन हुन्छ र पुरानोले चाहिँ गर्दै गरेन र नयाँले मात्रै गर्यो भन्ने पक्ष म होइन।
ओहो। ओहो।
तर आजको आवश्यकता भनेको नयाँ र हजुरहरू जस्तो मतलब चाहिँ टिनेजर उसको चाहिँ हो। किनभने देश आज कहाँ गयो भन्नुहुन्छ भने आइडियोलोजीको हिसाबले चाहिँ पुरानो आइडियोलोजीले काम गरेर नयाँ आइडियोलोजी चाहियो, पढ लेखेका शिक्षित व्यक्तिहरू चाहियो, भिजनसहितको व्यक्ति आएर त्यसले भिजनको मैले यो गर्न सक्छु भन्ने खालको त्यसको रिजन निकाल्नु पर्यो।
ओहो।
अहिले चाहिँ
घुमाउरो पाराले मेयरको चाहिँ तारिफ गरिरहनु भएको छ, कस्तो छ क्या ठ्याक्कै?
होइन, यस्तो उहाँलाई मतलब चाहिँ म एउटा 100मा 100% अङ्क दिन्छु है। उहाँले राम्रो काम गर्नुभएको छ, एउटा निर्णय भएर चाहिँ राज्यले यति राज्य शक्ति लाग्दा लाग्दै पनि उहाँले चाहिँ आफूभित्रको चाहिँ शक्तिलाई प्रदर्शन गरेर चाहिँ उहाँले चाहिँ म यो काम गरेर छाड्छु भनेर काम गर्नु भएर अठोट गरे अनुसारले उहाँले काम गर्नुभयो, उहाँको लागि चाहिँ धन्यवाद दिनुपर्छ।
भयो। अझ तपाईँको पाकुमा छ, त्यहाँमाथि तपाईँको चाहिँ नि अब त खिचपगढी छ होइन, अझै ठाउँ ठाउँ छ। अब त्यो ठाउँ चाहिँ ओगटिरहेका छन्। अब त्यो ठाउँमा पनि मेरो विचारमा चाहिँ जहाँसम्म बनायो भने त राम्रै होला होइन।
अनि त्यो न्यु रोडको अस्तित्व बिगार्ने भयो भनेर हिजो विरोध गर्ने डोजरमाथि चढ्नेहरूलाई के भन्नुहुन्छ?
होइन होइन, त्यो अस्ति त बिग्रिँदैन तपाईँको, अलिक थाहा
होइन, त्यो भनेर डोजरमाथि चढे विरोध गरे नि झगडा भयो।
होइन। सबै जनता त लागेको छैन नि त्यहाँ, तपाईँले देखिरहनु भएको छ नि, सबै मान्छे त उफ्रिन आएको थिएन नि, तपाईँले देख्नु भएको थिएन कति छन् त्यहाँ, धेरै मान्छे त थिएनन्, अरू मान्छे त आएका थिएन नि त। तैपनि तपाईँको चाहिँ नि यति उनीहरूले पनि त्यो ठाउँ दिएको, त्यहाँ चाहिँ अब जे होस् अहिले पनि यहाँ पनि अलिकति बढी लिए जस्तो लाग्छ होइन। तर तपाईँको चाहिँ नि 3-3 फिट मात्रै लिएको भए त हुन्थ्यो, यो 4.5 फिट 4.5 फिट भएछ यो पनि होइन। त्यहाँ पनि तपाईँको 2-3 फिट मात्रै लिइदियो भने पनि त्यहाँ यही वान हुन्छ त्यो ठाउँ पनि, किनभने धेरै नलिउँ, 2-3 फिटमा लिँदा पनि राम्रो हुन्छ। अब बाल उसको काम, उहाँको काम त एकदम ठिक छ।
अनि काम कारबाही कस्तो छ बालेन शाहको काम कारबाही?
अहिले भने काम भने यस्तै गर्नुपर्छ नि, गर्नेले गर्न दिनु पर्यो, अरूले रोकथाम गर्नु हुँदैन होइन। किन भन्नुहुन्छ भनेदेखि उनीहरू नगर्नेले उसले गर्यो, ऊ धेरै हाइलाइटमा आयो भनेर चाहिँ नि त्यो भन्नु मिल्दैन के, गरोस् न, कसरी गर्छ उसले छोडिदिनुपर्छ बरु होइन।
ए डाहा गरे हो, आरिस गरे हो सफलता देखेर?
प्रयासले रिसै गरिरहेको छ नि, अरूले गरेको छैनन्, उसको उनीहरूको नाम हराउँदै गयो, उसको बालेन शाह मात्रै नाममाथि बाहिर आएपछि त सबै मान्छेलाई त तपाईँको अलिकति रिस त लाग्छ नि। उनीहरू गर्न नगर्ने, अरूलाई गर्दा पनि नदिने। अब केही गर्नलाई तपाईँ भत्काउनु नि पऱ्यो। अब जस्तै यहाँ राम्रो ठाउँ अस्ति मात्रै लगाएको यहाँ टाइल, अब अहिले किन भत्का होला भन्छन् कतिपय मान्छे। ए राम्रो गर्नु त भत्काउनै पऱ्यो नि, नभत्काइ राम्रो हुन्छ।
ऊ हेर्नु त विदेशीहरू छक्क परे हेरेका छन्, ऊ हेर्नु त अगाडि
अब त्यही त भने तपाईँ, अब उनीहरू अब दङ्गा परेछ नि, पहिले हिँड्ने बेला कस्तो गाह्रो थियो, अब यताउति हिँड्दा हो तार पनि निकालिरहेको छ, धेरै राम्रो भइरहेछ नि अहिले।
विदेशी नै दङ्ग परे चकी।
दङ्गा पर्छ भने हुनेले फेरि भयो, त्यो भएर हामीले विरोध गर्न आएको भन्छन्। त त्यो होइन कि तपाईँको गाडी छिर्न दिन्छन्, किन दिँदैन? तपाईँको अब यहाँ गाडी त दुईवटा गाडी मजाले हिँड्न मिल्छ, यहाँनिर तपाईँ अझै एउटा गाडी मजाले लाइनले यसो पार्किङ गरे पनि भयो, हिँड्न पनि मिल्यो, त्यति आत्तिहाल्नु पर्ने कुरा छैन के, मान्छेको सोच अर्को भयो के।